सेरा दरबारको जग्गा माओवादीले हत्यायो, अर्थात् प्रचण्डकै स्वकीय सचिवले प्रचण्डकै मिलेमतोमा सरकारी जग्गा कब्जा गरेर खायो भन्ने टाइपको समाचारहरू भाइरल बनिरहेको छ। यसको वास्तविकता के हो भन्ने कुरा आउनुहोस् एकछिन बुझौँ। कुनै पनि भ्रष्टाचारको काण्ड अथवा कहीँ कतै अनियमितता, कानुन विपरीत भएका जहाँ माओवादी नेताहरू मुसिएका छन् भन्ने तपाईँ हामीलाई लाग्छ भने आज हामी के कुरामा प्रष्ट हुनुपर्छ भन्दा यो समय भनेको, अहिलेको समय भनेको काङ्ग्रेस र एमाले मिलेर बनेको सरकार छ। दुई तिहाईको सबैभन्दा बढी शक्तिशाली सरकार छ। प्रधानमन्त्री त्यस्तै शक्तिशाली हुनुहुन्छ र गृहमन्त्री त्यस्तै शक्तिशाली हुनुहुन्छ। बिर्सन नहुने कुरा, अहिले सर्वोच्च अदालत पनि उनीहरूकै छ। प्रधान न्यायाधीश नेपाली काङ्ग्रेसकै पूर्व नेता हुनुहुन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग केपी ओलीकै गुलाम गर्ने एकजना प्रेम राई भन्ने व्यक्ति हुनुहुन्छ। भनिसकेपछि अख्तियार, सिआइबी, सम्पत्ति शुद्धिकरण, सर्वोच्च अदालत, गृह मन्त्रालय, प्रधानमन्त्री सबै काङ्ग्रेस र एमालेको दुई तिहाई सरकारको कब्जामा छ। यति बेला यदि कुनै पनि माओवादी नेताले, चाहे त्यो प्रचण्डले होस्, चाहे कुनै पनि एउटा तल्लो स्तरको माओवादी नेताहरूले भ्रष्टाचार गरेका थिए र छन् भनेदेखि यो सरकारले कुनै पनि हालतमा छोड्दैन थियो र छोड्दैन। किन? किन भन्दा हिजो भर्खरै प्रचण्ड प्रधानमन्त्री भएको बेला, नारायण काजी गृहमन्त्री भएको बेलामा नारायण काजी श्रेष्ठले काङ्ग्रेसको शेरबहादुर देउवापछिको ठुलो नेता बालकृष्ण खाँडलाई र एमालेको सचिव एवं प्रतिनिधि सभाका सांसद टोपबहादुर रायमाझीलाई घोक्रे ठ्याक लगाएर जेल हालेका थिए। त्यति मात्र होइन, 101 नेताहरू, जनप्रतिनिधिहरू उनले धेरैलाई जेल हालेका थिए। र त्यति बेला काङ्ग्रेसको नेताहरूले भन्दै थिए कि नारायण काजी श्रेष्ठ आफैले सुन तस्कर गरेको छ, सुन भित्राएको छ, सुन चोर हो भन्दै थिए। त्यसो हो भने अहिले किन यिनीहरूले जेल हाल्न सकेनन् त? त्यो आरोप मात्र रहेछ। यदि प्रमाण थियो भने त अहिले यिनीहरूले नारायण काजी श्रेष्ठलाई समात्थे। त्यति मात्र होइन, वर्षमान पुनलाई सुनको आरोप लाउँथ्यो, प्रमाण छ भने त अहिले यिनीहरूले समात्नु पर्थ्यो। जनार्दन शर्मालाई सिसी क्यामेरा मुसो सुसो ह्यान त्यान भन्थे, खोइ त समात्न सक्नु पर्थ्यो नि त अहिले, यदि प्रमाण थियो उनीहरूले साँच्चीकै गैर कानुनी काम गरेका थिए भने। प्रचण्ड सरकारभन्दा, नारायण काजीभन्दा त अहिले ओली सरकार कति कति पावरफुल छ। यिनीहरूको कब्जामा सर्वोच्च, सम्पत्ति शुद्धिकरण, अख्तियार, सिआइबी सबै छ। तर पनि यिनीहरूले किन गरिरहेका छन्? कारण एउटै हो कि माओवादीका नेताहरू भ्रष्टाचार गरेका रहेनछन्। छन् भने त यिनीहरूले समात्न सक्नु पर्थ्यो नि त। अब गर्दैछन् भन्नु होला, यत्रो गर्दैछन्, गर्नेले त नारायण काजी श्रेष्ठले 35 दिनभित्र 30 दिनभित्र टोपबहादुर रायमाझी र बालकृष्ण खाँडलाई समात्यो। यिनीहरू 6 महिना भइसक्यो आज सरकारमा आएको, के गर्यो? रविलाई समात्नमा यिनीहरूले के गरेका छन्? केही पनि गरेका छैन। त्यसैले यो भ्रमबाट मुक्त हुनुहोस्। अर्को कुरा, सेरा दरबारको जग्गा प्रचण्डको मिलोमतोमा खा, ए बाबा त्यस्तो हुन्थ्यो भने यिनीहरूले प्रचण्डलाई छोड्थे? छोड्दैन थिए नि त। प्रचण्डको मिलोमतोमा खाएको भए 12 वर्ष अगाडिको कुरा, 15 वर्ष अगाडिको कुरा स्वकीय सचिव त्यसको नाममा आयो, ठिक छ। प्रचण्ड आफैले भनिरहेका छन् समातेर कारवाही गर, जग्गा फिर्ता ल्याऊ यदि त्यस्तो हो भने। त्यसरी भन्ने मुटु छ? केपी ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणमा मलाई अनुसन्धान गर भन्न सक्छ? टिकापुर जग्गा काण्डमा आर्जुले मलाई अनुसन्धान गर भन्न सक्छ? स्काउटको जग्गा प्रकरणमा दीपक खड्का जो अहिलेको ऊर्जा मन्त्री हुन् मलाई अनुसन्धान गर भन्न सक्छ? कसैले सक्छ अनुसन्धान गर, दोषीलाई कारवाही गर भन्न? जसरी प्रचण्डले भनिरहेछन् अहिले, दोषीलाई कारवाही गर भनेर प्रचण्डले आज पनि राज्य व्यवस्था समितिमा भने, अस्ति ओलीकै गृह जिल्लाबाट भने। कोही छ अरू? कोही नेताले आफू मुछिएको